नागरिक समाज र पत्रकार बाँकेवासीहरू, उद्योग वाणिज्य सङ्घ नेपालगञ्जले पहिलेदेखि यहाँका उद्योगी व्यवसायीहरूले 24 जिल्लाको सम्पूर्ण आवश्यकतालाई पूर्ति गर्ने यो राजधानी नेपालगञ्ज हो। यो राजधानी नेपालगञ्ज पहिलेदेखि राणाकालदेखि नै यो राजधानी नै छ। यो राजधानी हटाउनलाई कसैले जमर्को गर्छ भने उद्योग वाणिज्य सङ्घ नेपालगञ्ज र यहाँका बाँकेवासी सम्पूर्ण नागरिक समाज सहेर बस्दैनौँ। यसकारण म सबैसँग अनुरोध गर्छु, कुनै पनि हालतमा कि 5 नम्बर प्रदेशको अस्थायी राजधानी नेपालगञ्ज हुनुपर्छ, बाँके हुनुपर्छ। यो हाम्रो अर्को आठौँ प्रदेश हामी बनाउँछौँ, यो पनि घोषणा गर्दै मेरो पूर्ण उद्योग वाणिज्य सङ्घ नेपालगञ्जको पूर्ण एकबद्धता यो आन्दोलनमा रहिरहेको छ भन्ने म घोषणा गर्छु। धन्यवाद, नमस्कार।
एकलता सहित आफ्नो भनाइ राखिदिन म अनुरोध गर्छु।
धन्यवाद घोषक जेसीज्यू, हाम्राका साथीज्यूहरू, हाम्रा प्रदेश सभाका मान्यज्यूहरू, विभिन्न राजनीतिक दलका साथीज्यूहरू, व्यापार सङ्घका वर्तमान अध्यक्ष, पूर्व अध्यक्ष लगायत यहाँ उपस्थित पत्रकार साथी, सुरक्षा निकायका साथी मित्रहरू, खास गरेर आज हामीले प्रदेश नम्बर 5 मा जुन बुटवललाई स्थायी मुकामको रूपमा, अस्थायी मुकामको रूपमा तोकियो, त्यसका विरुद्धमा हामी आज चाहिँ उभिएका छौँ। नेपाल सरकारले यो अवैज्ञानिक तरिकाले जुन स्थायी मुकाम तोकिएको छ त्यो सच्याउनुपर्छ, नत्र हामीले चाहिँ अब यो देशमा जुन 7वटा सङ्घीय प्रदेशहरू छन् त्यस आठौँको जन्म हुन्छ भन्ने उद्घोषा साथमा हिजो हामीले चाहिँ एउटा निर्णय गरेका छौँ। त्यही अनुसार म के भन्न चाहन्छु भने मेरो पार्टीमा व्यक्तिगत आफ्नो तर्फबाट र मेरो पार्टीबाट प्रतिनिधित्व गर्नुहुने यस प्रदेशभित्रका 5 जना सदस्यज्यूहरूको सामूहिक निर्णयबाट बाँके जिल्ला, किनकि अहिले हाम्रो विवादको विषय बनिएको छ खजुराको नेपालगञ्ज, त्यो भोलि हामी यो विवाद समाधान गरौँला। हाल बाँके जिल्लालाई राजधानी बनाउनका निम्ति हाम्रो पुरा पार्टीको समर्थन रहन्छ, हाम्रा प्रदेश सभा सदस्यज्यूहरूको समर्थन रहन्छ। अहिले हामी शान्तिपूर्वक तरिकाबाट अरू जिल्ला जस्तै हामीले बन्द गरेर दुःख दिएर चाहिँ आफ्नो सन्देश पुर्याउन खोजेका छैनौँ, तर राज्य सचेत हुन सकेन भने जेसुकै मूल्य चुकाउन हामी तयार छौँ। जे गरेर पनि हामी योलाई राजधानी कायम गराउँछौँ भन्ने यो हाम्रो एकदम पूरी स्पष्ट पार्न चाहन्छु। साथै मैले के भन्न चाहन्छु भने अहिलेको वर्तमान अवस्थामा इतिहास भन्नु हो भने हाम्रो बाँके जिल्ला नेपालको सुदूर र मध्यपश्चिमको 24 जिल्लाको प्रमुख केन्द्र पहिल्यैदेखि यो स्थापना कालदेखि रहिरहँदै आएको हो, हाल पनि छ। यसको विविधतालाई, यसको औचित्यलाई राज्यले जुन समाप्त पार्न खोज्दैछ, हामीलाई भजनी कोइलाबासा र राजापुर बनाउन खोजिँदैछ, त्योलाई 1 2 3 कुनै हालतमा स्वीकार गर्दैनौँ। आज मेरो उद्घोष, हामी राज्यको यो अवैज्ञानिक निर्णयलाई अस्वीकार गर्दै हामी आठौँ प्रदेशका रूपमा आफूलाई मान्ने र मैले नगरपालिकाका प्रमुखज्यूहरू हुनुहुन्छ, उपप्रमुखज्यूहरू हुनुहुन्छ, मैले त के भन्छु भने हाम्रो स्वामित्वमा रहेका प्रत्येक वडा कार्यालयमा, प्रत्येक नगरपालिकाभित्र आफ्नो घर घर होइन पसल पसलमा राजधानी बाँकेलाई कायम गर, कालो प्लेट राख्ने, र घर घरमा कालो झण्डा झुन्ड्याउने र आजैदेखि हामी एउटा मिटिङ बस्छौँ राजनीतिक दलका साथीहरू, नागरिक समाजका साथीहरू र राज्यलाई असहयोग आन्दोलनका रूपमा एक रुपैयाँ पनि हामीले सरकारी राजस्व नतिर्ने र त्यो पनि सचेत हुन सकेन भने हामीले चाहिँ क्रमगत रूपमा अहिले शान्तिपूर्णलाई राज्यले शान्तिपूर्ण गान्धीवादी नीतिलाई स्वीकार गरिएन भने हामी चाहिँ बाध्य भएर चाहिँ यहाँका आम नागरिकहरू, किनकि आज यो 2 दिन 4 दिन मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको आन्दोलन एउटा अमुक दलको अमुक व्यक्तिको स्वार्थका लागि मात्रै थियो, तर यो आन्दोलन सम्पूर्ण बाँके जिल्लावासीको लागि होइन, मध्यपश्चिम सुदूरपश्चिमका जनताका लागि पनि यो आन्दोलन हुनेछ। 2-4 दिन 10 दिन महिनो बन्द गरेर पनि हामी बन्द गर्न तयार छौँ। म पनि प्रतिनिधि सँगसँगै म एउटा व्यवसायीको हैसियतले यो चाहिँ महिनो बन्द गर्नुपर्छ भने हामी तयार छौँ, कुनै मूल्य चुकाउन तयार छौँ बाँकेलाई राजधानी बनाउनका निम्ति। मेरो पार्टीको र सम्पूर्णको प्रतिबद्धता जनाउँदै र तपाईँहरूसँग मेरो आग्रह छ, कालो झन्डा आजैदेखि हामी राखौँ, कालो कार्यालयमा, पसलमा, घर घरमा राखौँ भन्ने अपिलका साथमा भोलि आउने दिनमा हामीले कार्यक्रमको जानकारी गराउनेछौँ। तपाईँहरूको पूर्ण सहयोग र प्रतिबद्धता रहिरहनेछ भन्ने विश्वासका साथमा मेरो पूर्ण प्रतिबद्धता जनाउँदै यसमा समर्थन जनाउँदै आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
आदरणीय न्यायकर्मी समुदायहरू, माननीय सांसदज्यूहरू, माननीय विधायकज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, पेसागत सङ्घ संस्थाबाट पाउनुभएका साथीहरू, आदरणीय सञ्चारकर्मीज्यूहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। यो हाम्रो 5 नम्बर प्रदेशको राजधानी विषयक आन्दोलनको लागि हामीले हिजो बादमा बसेर यो छलफल गऱ्यौँ र यसपछि हामीले आज शान्तिपूर्ण यहाँका बाँके जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीलाई राखेर, पेसागत सङ्घ संस्था राजनीतिहरूलाई राखेर आह्वान पनि गरेका थियौँ। आज यो आन्दोलनको सुरुवात भएको छ। हामीले शान्तिपूर्ण रूपमा आफ्नो अभिव्यक्ति राख्न पाउने, आफ्नो एउटा हिँडडुल गर्नु पाउने संवैधानिक अधिकारको प्रयोग गर्दै हामीले बुटवलमा राखेको राजधानीको आन्दोलन जुन राखेको छ त्यसलाई हामीले एउटा घोर भर्सना गर्दै असहमति प्रकट गरेका पनि छौँ र हामीले आफ्नो लिखित वक्तव्य र एउटा विज्ञप्ति पनि जारी गरिसकेका छौँ। र यो आन्दोलनको कार्यक्रमलाई सशक्त पार्नको लागि यहाँका विशेष गरेर स्थानीय राजनीतिक दलहरूले नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँको नागरिक समाज, यहाँको उद्योग वाणिज्य सङ्घले पनि यसमा साथ दिनुपर्छ र यहाँका बाँके जिल्लावासीका जुन एउटा यहाँको भावना र मर्मलाई जुन एउटा कुण्ठित गरेर नेपाल सरकारले बुटवलमा राजधानी जुन राख्यो, यो हामी बाँके जिल्लावासीलाई असहमति छ, अमान्य छ। यसको हामी घोर भर्सना पनि गर्न चाहन्छौँ र हामीले यहाँको बाँके जिल्लावासीको एउटा यहाँहरूको विकास समृद्धि, यहाँको जनताको सुख शान्ति विकासको लागि पनि यहाँका राजनीतिक दलहरू विशेष गरेर निर्वाचित हुनुभएका माननीयज्यूहरू, विधायकज्यूहरू, स्थानीय निर्वाचित प्रतिनिधिहरूले यसको पहल गर्नुपर्छ र चाहिँ यो राजधानीको आन्दोलनलाई अझ सशक्त पार्नको लागि हामीले थप सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्न गइरहेका छौँ। हामीले अहिले दिउँसो 3 बजे उद्योग वाणिज्य सङ्घमा बसेर हामीले सङ्घर्षका थप कार्यक्रमलाई कसरी अगाडि लैजान सकिन्छ, कसरी शान्तिपूर्ण सबै बाँके जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीलाई समेटेर यसको नेतृत्व गर्नु भनेर हामीले राजनीतिक दललाई आह्वान गरिरहेका छौँ। त्यसको लागि हामीले 3 बजे उद्योग वाणिज्य सङ्घमा बसेर एउटा थप कार्यक्रम पनि गर्न गइरहेको बेला जानकारी गराउन चाहन्छु र यस आजको शान्तिपूर्ण विरोध र्यालीमा सहभागी हुनुभएका आदरणीय सञ्चारकर्मीज्यूहरू, स्थानीय पेसाकर्मीज्यूहरू, राजनीतिक दलज्यूहरू, माननीयज्यूहरू, बाँके जिल्लावासी सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हाम्रो यो आजको आन्दोलनको सुरुवात मात्रै हो र यसमा साथ सहयोगको लागि सम्पूर्ण बाँके जिल्लावासीलाई हार्दिक आभार व्यक्त गर्दै नेपालको महिमालाई, नेपालमा यो एउटा गेटवे, एउटा अन्तर्राष्ट्रिय नाका छ, बागेश्वरी मन्दिर छ, यहाँ टुरिस्टको हब, हरेक दृष्टिकोणले मानसरोवर जाने बाटो, यो ऐतिहासिक दृष्टिकोण भएको मध्य सुदूरपश्चिम 24 जिल्लाको केन्द्रबिन्दु भएको, राणाकालीन केन्द्रबिन्दु भएको त्यसको महिमा नेपाललाई राजधानी कायम गरियोस् भन्ने हाम्रो आन्दोलनलाई साथ दिनुको लागि म सबैलाई अनुरोध गर्दै आजको यो प्रभात फेरीलाई समापन गर्न गइरहेको छु।
वहाँ खड़ा कर दो, पेपर में डाल दी न्यूज़ में सब।
नमस्कार।
सभासद आदरणीय दाजु अधिवक्ता सुरेन्द्र हमालज्यूलाई आफ्नो भनाइ राखिदिन हुन अनुरोध गर्छु।
धन्यवाद। आजको यस विरोध रैलीमा उपस्थित हुनुहुने आदरणीय माननीयज्यूहरू र उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्गहरू, नागरिक समाज र पापडका आदरणीय मित्रहरू, अहिले हामी नेपालगञ्जलाई, बाँके जिल्लालाई हामीले राजधानी बनाउने विषयमा हामी विरोधमा ओर्लिएका छौँ। हामी कुनै पनि हालतमा बुटवललाई राजधानी स्वीकार गर्ने पक्षमा हामी छैनौँ। हामी यो बाँके जिल्ला जसले हिजोको दिनमा 24वटा जिल्लाको नेतृत्व गरेको थियो, 24वटा जिल्लालाई यसले आफ्नो सुविधा प्रदान गरेको थियो, त्यो गर्दै 15वटा जिल्लामा आयो, मध्य पश्चिमाञ्चलमा आयो, अहिले 12वटा जिल्ला भएको यो प्रदेशको पनि नेतृत्व यो बाँके जिल्लाले गर्न पाउँदैन भने यो सरकारले यो बाँके जिल्लालाई कहाँ पुर्याउन खोजेको छ त्यो विषयमा प्रश्नवाचक चिन्ह बनेको छ। त्यसकारणले पनि हामीले यो बाँके जिल्ला राजधानी हुनुपर्छ भन्ने पक्षमा हामी लागेका छौँ। यदि बाँके जिल्ला पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, यदि फुटबल राजधानी भयो भने हामी निश्चित रूपमा यो बाँके जिल्ला, बाँके बर्दिया र दाङ समेत हामीले यो 5 नम्बर प्रदेशबाट हामी अलग भएर हामी छुट्टै 8औं प्रदेशमा जाने हो वा हामी 6 नम्बर प्रदेशमा मिल्ने हो, त्यो प्रश्नवाचक चिन्ह छ। त्यस विषयमा हामीले सोच्नुपर्ने भएको छ। त्यस कारणले अब हामी सम्पूर्ण बाँकेवासीहरू हामीले एकजुट भएर हामीले यो जिल्लालाई बाँके जिल्ला र राजधानी बनाउने विषयमा हामी अग्रसर हुनु परेको छ। यसमा नागरिक समाज, राजनीतिक दल र हामी जनप्रतिनिधिहरू समेत हामी सबैले एकबद्धता जाहेर गर्नेछौँ भन्ने विश्वासको साथ र हामीले एउटा सानो कुरो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब आजैदेखि हामी बाँके जिल्लामा भएका बाँके जिल्लावासीहरूले आफ्नो घरमा यो राजधानी लगेको, फुटबल लगेको विरोधमा हामीले प्रत्येकले आफ्नो घरमा कालो झन्डा राखौँ भन्ने यहाँहरूसँग अनुरोध गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
दिदीबहिनीहरू, आज हामी 5 नम्बर प्रदेशको राजधानी बाँके जिल्लामा कायम गरियोस् भनेर बाँके जिल्लाका सम्पूर्ण बुद्धिजीवी, नागरिक समाज, पापर, राजनीतिक दलका प्रतिनिधिहरू यहाँ हामी बाँके जिल्ला अदालत बाग, उच्च अदालत बागदेखि हामी नगर परिक्रमा गरेर धम्मजी चोक हुँदै बीपी चोकमा आइपुगेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालगञ्जलाई किन अपेक्षा गरिएको छ? सरकारले भर्खरै निर्णय गरेको छ, त्यो निर्णय यथाशक्य चाँडो सच्याउनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। हाम्रो माग सरकारले पुरा नगरेको खण्डमा अवश्य पनि हाम्रो आन्दोलन चाहिँ जारी रहनेछ। हामीले शान्तिपूर्ण आन्दोलन अहिलेसम्म गरेका छौँ। अब हामीले सरकारले हाम्रा मागहरू पुरा नगरेको खण्डमा हामीले हाम्रा आन्दोलनका कार्यक्रमहरू पनि परिवर्तन गर्नुपर्ने अवस्था छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू,
साउन्डलाई यहाँ राख्नु पर्थ्यो।
अब म आफ्नो भनाइ, आफ्नो वक्तव्य राखिदिनु हुन इन्जिनियर एसोसिएसनका निवेश कुमार शर्माज्यूलाई म आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। निवेशजी,
धन्यवाद। पापडको तर्फबाट पेसागत रूपले इन्जिनियर भएको नाताले पनि विकास क्रमसँग जोड्दै यो नेपालगञ्ज बाँके जिल्लाले समग्र नेपालकै व्यापारिक केन्द्रको रूपमा काम गरिरहेको स्थितिमा र विकास क्रमलाई हेर्दै जाँदा नेपालगञ्जको लामो इतिहास पनि रहेको हामीलाई अवगत भएकै छ र समय समयमा हामीहरूले यस्तै निर्णयहरूबाट ठगिँदै जाँदा हामीहरू पछाडि पर्न गइरहेका छौँ। अब पनि हामीहरू चुप लागेर बस्दैनौँ र नेपालगञ्जलाई व्यापारिक केन्द्रको रूपमा प्रदेशको राजधानीको रूपमा घोषणा नगरेसम्म हामीहरू लगातार यो लागेको भएका छौँ र हामीलाई पनि नेपालगञ्ज राजधानी चाहिएको छ भन्ने कुरा राख्दै म आफ्नो कुरालाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। इन्जिनियर एसोसिएसनका प्रतिनिधि निवेश कुमार शर्माज्यूले नेपालगञ्जमा जुनसुकै हालतमा पनि सरकारले आफ्नो निर्णय सच्याउनुपर्छ, नेपालगञ्जमा राजधानी बाँके जिल्लाको राजधानी कायम गर्नुपर्छ भनेर आफ्नो भनाइ राख्दै जानुभएको छ। यसपछि म एमाले पार्टीका उपाध्यक्ष निरज गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राजनीतिक दलहरूको तर्फबाट एमालेका निरज गुरुङ उपाध्यक्ष, जिल्लाको उपाध्यक्षज्यू।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। भर्खरै नेपाल सरकारले बुटोललाई राजधानी बनाएर पश्चिमका क्षेत्रका नागरिकहरूलाई उपेक्षित गरिएको विरोधमा आज उक्त राजधानीलाई हामीले मान्दैनौँ, र अब बाँकेमा राजधानी हुनुपर्छ भनेर आन्दोलनको सुरुवात भएको छ। अब हामीले यो आन्दोलनलाई भोलिका दिनहरूमा अझ सशक्त ढङ्गले परिचालन गर्नुपर्नेछ, किनभने नेपालगञ्ज भनेको हिजो मध्य पश्चिमाञ्चलको यो विशेष क्षेत्रको रूपमा हिजोदेखि नै यो क्षेत्र गनिएको छ र मध्यपश्चिम र सुदूरपश्चिमलाई हिजोदेखि नै यो क्षेत्रबाट हामीले जुनसुकै परिस्थितिमा पनि निर्यातदेखि लिएर हामीले व्यापार व्यवसायदेखि लिएर सम्पूर्ण कामहरू यो क्षेत्रबाट हुन गइरहेको छ र यहाँ थुप्रै राजधानी हुनका लागि भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक स्वास्थ्यदेखि लिएर सबै कुराहरू यहाँ छन्। त्यसकारण अब हामीले यस नेपालगञ्जलाई राजधानी बनाउनको लागि आन्दोलन गर्नुपर्नेछ र त्यति मात्र होइन, यदि हामी बाँकेली यो 5 नम्बर प्रदेशलाई अर्को प्रदेशमा नगाविकन छुट्टै प्रदेश बनाउन सक्ने वातावरण पनि तयार बनाउँदै हामीले त्यसका लागि हामी सबै तयार हुनुपर्नेछ र सबैको भावना एक हुनुपर्नेछ। किनभने यो मध्यपश्चिमाञ्चलको नेपालगञ्ज क्षेत्र भए तापनि यहाँ 77 जिल्लादेखि आएर बसोबास गरेका सम्पूर्ण नागरिकहरू हुनुहुन्छ र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अब हामी हिजो जहाँ जन्मिए तापनि, जहाँ बसोबास गरे तापनि अब हाम्रो कार्यक्षेत्र भनेको र हामी यो व्यापार व्यवसाय गर्ने क्षेत्र भनेको र हाम्रो भाग्य भविष्य गर्ने क्षेत्र यस बाँके जिल्ला भएको हुनाले अब हामी सम्पूर्ण रूपमा हामी एक भएर यो क्षेत्रलाई अथवा यो बाँके जिल्लालाई हामीले बनाउनु पर्नेछ र त्यो दायित्व हाम्रो हो र कसैले पनि बाहिरबाट आएर यो क्षेत्र बनाउँदैनन्। हामी नै सक्रिय र अहम भूमिका निर्वाह गरे पनि यो क्षेत्रलाई हामी राजधानीका रूपमा स्थापित गर्न सक्छौँ। त्यसकारण यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू र यहाँका नागरिक अगुवाहरू, यहाँका सम्पूर्ण राजनीतिक दलहरू, यहाँका व्यापार व्यवसाय गर्नेहरू, यहाँका शिक्षा क्षेत्रमा लाग्नुभएका महानुभावहरू, हामी सम्पूर्ण बाँकेवासी एक भएर यो आन्दोलनलाई अगाडि बढाउन म सबैमा आग्रह र अनुरोध गर्दै मेरा भनाइलाई पनि बिमार्छु। सबैलाई धन्यवाद।
छोटो मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु र एकबद्धता पनि जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
केन्द्र प्रसाद खरेलज्यू।
उपस्थित सम्पूर्ण आन्दोलनकारी साथीहरूमा म धन्यवाद जनाउन चाहन्छु। अहिले 5 नम्बर प्रदेशको राजधानी तोकिएको छ, त्यो राजधानी असाध्यै अवैज्ञानिक ढङ्गले तोकिएको छ। र हामीले मुख्य कुरा के हो भनेदेखि बाँके जिल्ला पुरानो सहर हो, ऐतिहासिक सहर पनि हो र यो पञ्चायतको आँखामा त यो तारो बनेकै थियो। हिजो कङ्ग्रेसको पाला पनि यो तारो बन्यो, राजाले शासन चलायो त्यो बेला पनि तारो बन्यो। र अहिले दुःखको कुरो, गणतन्त्र प्राप्त गरिसकेपछि पनि नेपालगञ्ज बाँके जिल्लामाथि जुन ढङ्गको राज्यको चाहिँ आँखा छ, यो बडा दुर्भाग्यपूर्ण छ। त्यसो हुँदा बाँकेमा नै राजधानी कायम गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरो, अहिले सरकारले जुन जुन निर्णय गरेको छ, यो निर्णय सङ्घीयता विरोधी निर्णय हो। सङ्घीयता विरोधीहरूले यस्तो खालको निर्णय गरेका छन्। यो निर्णयलाई तत्काल सच्याएर बाँके जिल्लामा राजधानी कायम गर्ने कुरामा हामी हाम्रो पार्टीबाट र व्यक्तिगत रूपबाट म आइपी खरेल पनि सहभागी हुने प्रतिबद्धता जनाउँछु र साथै बाँके जिल्लाका सम्पूर्ण जनसमुदायमा यो आन्दोलनप्रति एकबद्धता जाहेर गर्न सडकमा उत्रिन पनि आह्वान गर्दछु। हस्, धन्यवाद।
जरुरी छ भन्ने कुरा म साथीहरूको बिचमा राख्न चाहन्छु। अन्तिममा नेपालगञ्जमा अहिले कस्तो भएको छ भने ऊ एउटा अन्जु पन्तको गीत जस्तो भएको छ, प्रेम एउटासँग बिहे अर्कोसँग। नेपालगञ्जमा बस्ने, नेपालगञ्जको निम्ति जन्मने, तर सपना सुर्खेत देख्ने, 6 नम्बर प्रदेश देख्ने, दाङ देख्ने, बुटवल देख्ने, यो प्रक्रियाको अन्त्य गरौँ। जोसँग विवाह गरे हो त्यसैसँग जीवन बिताउँ। म निवेदन गर्न चाहन्छु, तपाईँ नेपालगञ्जको वासी हो भने सपना नेपालगञ्जको देख्नुहोस्। तपाईँले दाङको, बुटवलको र सुर्खेतको देख्ने होइन। नेपालगञ्ज सहर यो राणा शासनदेखि, पञ्चायत शासनदेखि हिजोको चाहिँ जुन 2047 को संविधानदेखि दमित सहर हो। त्यसो भएको हुनाले यो अन्जु पन्तको गीत जस्तो गीत गाएर अब हुनेवाला छैन। जोसँग तपाईँले प्रेम गर्नुहुन्छ त्यसैसँग बिहे गर्ने खालको आन्दोलन गर्नु पर्यो। यहाँका जनसमुदायसँग म यो अपील गर्न चाहन्छु र मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण आन्दोलनमा उपस्थित मान्यज्यूहरू, विभिन्न पार्टीबाट प्रतिनिधि गर्नु आएभएका पार्टी प्रतिनिधिहरू, नेपालगञ्ज र बाँके जिल्लाका दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो न्यानो अभिवादन। यो आन्दोलनमा सम्पूर्ण उपमहानगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, जनता जनार्दन हामी सबै यो आन्दोलनमा छौँ र यो नेपालगञ्ज उपमहानगरपालिका भनेको सुदूरपश्चिम मध्यपश्चिमको सबभन्दा ठुलो ऐतिहासिक सहर हो। यसलाई मिनिमाइज गरेर, बाइपास गरेर कुनै पनि सरकारले यो प्रयास गर्यो भने यो प्रयास विफल हुनेछ। र अहिले भर्खरै हाम्रो उद्योग व्यापार सङ्घका अध्यक्षज्यूले भनेको जस्तो हामीमाथि जबरजस्ती बुटोलमा राज्यको के अरे राज्यले बुटोलमा राजधानी ल्याउन खोजे पनि हुन सक्छ। हामी 5 नम्बर प्रदेशबाटै छुट्टिने माग अगाडि बढाउन सक्दछौँ। मित्रहरू, यो ऐतिहासिक सहर एउटा समय थियो काठमाडौँ पछि सबभन्दा ठुलो सहर, बिस्तारै बिस्तारै राज्यकै कारणले हामी पछाडि परेको छौँ। अब नेपालगञ्जका जनता, बाँकेका जनता, जनप्रतिनिधिहरू सबैजना यो अभियानमा एकजुट हौँ र यो नेपालगञ्ज उपमहानगरपालिकालाई सुदूरपश्चिम मध्यपश्चिमकै ठुलो सहर एउटा महानगरपालिकाको रूप पनि लाई अगाडि बढाऊँ र राजधानी जुनसुकै प्रदेश होस् त्यसको राजधानी नेपालगञ्ज बनाउनु पर्छ भन्ने मागलाई अब हामीले सुरुवात गऱ्यौँ। यो सुरुवात मात्रै हो, हामी सबै यो आन्दोलनमा छौँ। यो आन्दोलन तोडफोड गर्ने अथवा जनतालाई दुःख दिने आन्दोलन होइन, यो आन्दोलन सरकारको विरुद्ध हो। यो यस्तो खालको सङ्घीयता हामीलाई चाहिँदैन, हाम्रो राजधानी हामीलाई चाहियो। अर्को राज्य पनि हामी सङ्घीय राज्य पनि हामी बनाउन हामी त्यो तहसम्म जान तयार हुनुपर्छ भन्दै म पुनः नेपालगञ्ज उपमहानगरपालिका सम्पूर्ण जनतातिरबाट यो आन्दोलनको लागि प्रतिबद्धता जनाउँदै आफ्नो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
आदरणीय राजनीतिक दलका नेताज्यूहरू, माननीय प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभा यो 5 नम्बर प्रदेश सभाका निर्वाचित सदस्यज्यूहरू, नेपाल बार एसोसिएसनका यस क्षेत्रका अध्यक्ष, उपाध्यक्ष लगायतका पदाधिकारी साथीहरू, engineer association, Nepal medical association, Nepal पत्रकार महासङ्घ, उद्योग व्यापार सङ्घ लगायतका सम्पूर्ण सम्मानित जनसमुदायहरूप्रति पापडको तर्फबाट, यसको केन्द्रीय नेतृत्वको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो के छ भन्दाखेरि हामीले शान्तिपूर्ण जुलुसको आह्वान गरेका छौँ। हामीले शान्तिपूर्ण ढङ्गले पनि नेपालगञ्जलाई 5 नम्बर प्रदेशको राजधानी बनाउनु पर्छ भन्ने माग गरेका छौँ। हामी आगो लगाउने पक्षमा छैनौँ, हामी तोडफोड गर्ने पक्षमा छैनौँ, हामीले ध्वंस गर्ने पक्षमा छैनौँ। हामीले सृजनात्मक रूपले नेपालगञ्ज 5 नम्बर प्रदेशको राजधानी हुनुपर्छ भनेर भनिरहेका छौँ। यो शान्तिपूर्ण आन्दोलनलाई हामी निरन्तरता दिन पनि चाहन्छौँ। हामी पत्रिका मार्फत, हामी आफ्नो अभिव्यक्ति मार्फत, हामी चाहिँ सडकमा शान्तिपूर्ण धरना मार्फत यो कुरा नेपाल सरकारलाई हामी आज यो बीपी चोकमा उभिएर निवेदन गर्न चाहन्छौँ। अहिले 5 नम्बर प्रदेशको राजधानी नेपालगञ्ज किन हुन सकेन, नेपालगञ्जलाई किन बनाइएन, यसको जवाफ हामीले संवैधानिक रूपमा खोजिरहेका छौँ। म निवेदन गर्न चाहन्छु, तेस्रो संशोधनबाट नेपालको अन्तरिम संविधान 2063 तेस्रो संशोधन भयो। जब मधेस आन्दोलन भयो, जब गोविन्द गिरी यहीँ गोली खाएर लड्नुभयो, यो मधेस आन्दोलनबाट संशोधन भएको संविधानले नेपालमा सङ्घीयता, नेपाल एउटा सङ्घीय राज्य हुन्छ भनेर घोषणा गरेको थियो। म स्मरण गराउन चाहन्छु, त्यो सङ्घीय राज्य नेपालगञ्जको आन्दोलनले घोषणा गरेको हो। गणतन्त्र, समावेशी र समानुपातिक सिद्धान्त मूल जनआन्दोलन र जनयुद्धको सङ्गमबाट जन्मिएको हो भने सङ्घीयता मधेस आन्दोलनबाट जन्मिएको हो। संविधानको तेस्रो संशोधनमा नेपालगञ्जका जनसमुदायहरूले ठुलो आन्दोलन गरेपछि राजविराज, रौतहट, देशभरिका तराईमा आन्दोलन भएपछि सङ्घीयता जन्मिएको हो। त्यो सङ्घीय शहीदको रगत र बलिदानको हिसाबले पनि नेपालगञ्ज पहिलो 5 नम्बर प्रदेशको राजधानी हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। दोस्रो प्रस्ताव हाम्रो के हो भने नेपालगञ्ज हिजो औपनिवेशिकताबाट मुक्ति भएको सहर हो। नेपालगञ्ज भनेको 24 जिल्लाको केन्द्र भागको सहर हो। त्यसो भएको हुनाले क्षतिपूर्ति स्वरूप नेपालगञ्जलाई मेगा सिटीका रूपमा, मैले उपमहानगरपालिका होइन, महानगरपालिका होइन, यो मेगा सिटीका रूपमा, ग्रेटर नेपालगञ्जका रूपमा, ग्रेटर बाँकेका रूपमा कोहलपुर र नेपालगञ्जलाई जोड्ने गरी यहाँ राजधानी हुनुपर्छ भन्ने हामी दोस्रो प्रस्ताव राख्न चाहन्छौँ। तेस्रो प्रस्ताव के हो भने यहाँको साधन स्रोत उपलब्धतालाई प्रमुख बनाइनु पर्दछ। यहाँको साधन स्रोत, यहाँको जनसङ्ख्याको आधार नेपाली जनताले अहिलेसम्म यहाँको सार्वभौमिकताको जसरी रक्षा गरे त्यही हिसाबले यो नेपालगञ्ज सहरलाई राजधानी घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग छ। अब रह्यो संविधानको कुरा रह्यो, यदि 5 नम्बर प्रदेशमा गुल्मीदेखि लिएर बर्दियासम्म मिसाउने हो भने यो अवैज्ञानिक छ, यो त्रुटिपूर्ण छ भने यसलाई सच्याइयोस्, सीमाङ्कन सच्याइयोस्, संविधान संशोधन गरियोस्, जुनसुकै ढङ्गले पनि नेपालगञ्ज जस्तो सहरलाई राजधानी घोषणा गरियोस् भन्ने हाम्रो माग रहेको छ। पापडको तर्फबाट म यो निवेदन गर्न चाहन्छु, संविधान संशोधन गरेर भए पनि, सीमाङ्कन हेरफेर गरेर भए पनि नेपालगञ्जलाई राजधानी घोषणा गरिनु पर्दछ भन्ने हाम्रो प्रमुख माग रहेको चाहिँ छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, जस्तो सुर्खेतको क्षेत्रीय स्वास्थ्य कार्यालयले, क्षेत्रीय अस्पतालले बाँके अञ्चल अस्पताललाई बिरामीलाई रिफर गर्छ। किन गर्छ? तपाईँ भनौँ साधन स्रोत छैन, उपलब्धता छैन। राप्ती क्षेत्रीय अस्पतालले नेपालगञ्जलाई बिरामी किन रिफर गर्छ? त्यहाँ उपलब्धता छैन, त्यहाँ साधन स्रोत छैन, नेपालगञ्जलाई गर्दछ। नेपालगञ्ज साधन स्रोत सम्पन्न सहर हो। क्षेत्रीयले अञ्चललाई सिफारिस गर्ने स्थिति नेपालगञ्जमा पैदा भएको छ। त्यसो भएको हुनाले मैले आज षड्यन्त्रपूर्वक ढङ्गले बुटवल अथवा दाङ अथवा कुनै ठाउँलाई राजधानी नतोकियोस् भन्ने कुरालाई निवेदन गर्न चाहन्छु। किनभने लुम्बिनी करिडोर सहित बुटवल संसारका 3 अरब बौद्ध धर्मीहरूको एउटा धर्मस्थल हुन सक्छ। जसरी इटालीको भ्याटिकन सिटीलाई संसारका पोपहरूको, क्रिस्चियनहरूको धार्मिक स्थल बनाइएको छ, त्यस्तै सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको बुटवल एउटा भ्याटिकन सिटी जस्तो हुन सक्छ, जो 3 अरब बौद्ध धर्मावलम्बीहरूको ठुलो धार्मिक सहर हुन सक्छ। बुटवललाई धार्मिक सहरका रूपमा घोषणा गरौँ। अहिले प्रदेशको सर्वोच्च अदालतको रूपमा दाङलाई जुन न्यायिक अधिकार दिएको छ, त्यसो भएको हुनाले प्रदेशको सर्वोच्च अदालत दाङमा तोकौँ र प्रदेशको प्रशासनिक राजधानी नेपालगञ्जलाई तोकौँ। पूर्वाधारहरू छन्, नेपाली जनताले गरेको आन्दोलन, नेपाली जनता।